यो हिउँदो अधिवेशन सञ्चालन गर्ने गरी ह्यान्डओभर हुन्छ प्रोजेक्ट भनेर प्रेजेन्टेसनमा छ र उहाँले प्रेजेन्टेसन गर्दाखेरि प्रतिनिधि सभाको हिउँदो अधिवेशनको बैठक सञ्चालन गर्न सकिन्छ भनेर भन्नुभयो। राष्ट्रिय सभाको सञ्चालन हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न रहेको छ। त्यसपछि गएर यो जो बिल्डिङहरू बनिरहेको छ, यो बिल्डिङहरू बनिरहँदा मान्य पदमजीले उठाए जस्तै अपाङ्ग मैत्री बन्ने कुरा कतिको छ, because interior design त हामीले हेरेका छैनौँ र यसमा ब्रेस्ट फिडिङ रुमहरू छ कि छैन। त्यसपछि गएर टोयलेटहरू जो बनेको छ, टोयलेटहरूमा चाहिँ सेनिटरी प्याडको मसिन चाहिँ छ कि छैन, यो अलिकति जान्नु पर्यो। किनकि हाम्रो जो अहिले आइसिसी छ त्यहाँ चाहिँ मसिनको डब्बा राखेको छ, त्यसमा प्याड छैन। त्यसैले अब यो नयाँ खोज्दाखेरि नयाँ भवनमा सब हुन्छ भन्ने जवाफ पाइन्छ, नयाँ भवनमा यो छ कि छैन भनेर। मैले यो सानो कुरा हो, तर मैले किन सोधेँ भनेपछि 33% महिला चाहिँ सदनमा छन् भन्ने ध्यानमा राखिएको छ कि छैन।
फेरि यो म्याद थप भएको छ र अहिले यहाँको कामको गति हेर्दाखेरिमा चाहिँ अझ यो चाहिँ म्यादभित्र यो काम कति सम्पन्न हुन्छ, यसले चाहिँ तपाईँको चाहिँ एउटा प्रश्न त फेरि जन्मेको छ यो। र यहाँभित्र भएको समस्याहरू पनि त्यहाँ तपाईँहरूले अहिले त पोइन्टेड गर्नु भएको छ। माटोको व्यवस्थापन गर्न सकिराखेको छैन, कामदार 10 जना मात्रै चाहिँ राख्न पाउने, बल्ल बल्ल त्यो पनि चाहिँ प्रावधान भयो। यी समस्याले गर्दाखेरिमा अब यही प्रकृतिले फेरि पनि चाहिँ अर्को म्याद थप्नतिर चाहिँ जान पर्ने स्थिति नबनाउनको लागि हामीले यहाँबाट पहल गरिदिन पर्ने कुराहरू के हुन्छ त्यो अझ तपाईँहरूले ठोस राख्न पर्यो, पहिलो कुरा। दोस्रो, नयाँ संसद भवनको चाहिँ अब हामीलाई यही हलमा हो, हामी यही समितिमा गत वर्ष कुरा गर्दैथ्यौँ। अब बजेट अधिवेशन चाहिँ हामी त्यो भवनबाट चाहिँ तपाईँको चाहिँ ल्याउँछौँ भन्ने एउटा माननीय मन्त्रीज्यूले चाहिँ प्रतिबद्धता पनि गर्नुभएको थियो। र अहिले आएर फेरि यहाँ चाहिँ तपाईँको यो म्याद थपदेखि लिएर गएर सबै प्रक्रिया र यहाँहरूकै रिपोर्टमा पनि चाहिँ आत्मसन्तुष्टि हुनुहुन्न, जसरी काम अगाडि बढ्नु पर्ने हो त्यसरी काम बढिराखेको छैन।
मलाई चाहिँ के लाग्छ भने अब यो 76 सालमा सम्झौता गरेर 79 सालमा 79/6/16 सम्पन्न गर्ने भने चिज अहिलेसम्म हामी पटक पटक स्थलगत उसमा पनि गइरहेछौँ र चाहिँ यहाँहरूसँग पनि छलफल गरेर हामीले यो गरिरहेछौँ। यो एउटा अब हुन त नेपालको कानुन अब हामी सबैले बुझेका हो। अब कानुनमा सुविधा भएपछि व्यक्तिका प्रवृत्तिहरू पनि बढ्ने होलान्। अब ठेक्का भनेपछि अघि पनि मान्यज्यूहरूले भन्नुभयो, ठेक्का भनेपछि त कति लागत लाग्छ, कति टाइम सकिन्छ, के के आवश्यक पर्छ भन्ने हिसाबले नै पहिल्यै हामीले त्यो गर्ने गर्छौँ होला। अनि ठेक्का भन्ने, अनि नाफा भएपछि आफूले लिने, अनि घाटा भएपछि अनि टाइम थपिरहने, अनि बजेट थपिरहने, यो खालको प्रवृत्ति एकातिर छ भने अब यसलाई नियन्त्रण गर्न नसक्नु भनेको फेरि पनि सरकारकै कुरो होला, हामी सबैकै कुरो होला जस्तो मलाई लाग्छ।